सरकारले उखु किसानलाई अनुदान बापत 92 करोड रुपैयाँ दिन विभिन्न 8 जिल्लामा रकम निकासा गरेको करिब 2 महिना भयो, तर सरकारी अनुदान किसानको हातमा भने अझै परेको छैन।
सरकारले उखुको मूल्य प्रति क्विन्टल 536 रुपियाँ तोके पनि चिनी मिलहरूले किसानलाई 470 रुपियाँका दरले भुक्तानी दिन तयार भए। प्रति क्विन्टल 65 रुपियाँ 28 पैसा सरकारले अनुदान दिने भएकाले चिनी मिलले अनुदान रकम कटाएका हुन्। सरकारले अनुदान बापतको रकम विभिन्न किसानलाई दिन भन्दै 8 जिल्लामा कोष तथा लेखा नियन्त्रण कार्यालयमा 92 करोड रुपियाँ निकासा गरेको छ। सरकारले निकासा गरेको करिब 2 महिना भए पनि किसानले पाएका छैनन्।
उखु किसानको लागि समस्या धेरै भन्दा धेरै छ, तर मेन भन्दाखेरि हाम्रो उखु उत्पादन भएपछि अब त्यसलाई कुन ठाउँमा लैजाने, त्यो कुन मिलमा लैजाने, अनि मिलमा पुर्जी नभएपछि हामी चाहिँ अल्पत्रमा परिहाल्छौँ। समयमा पुर्जी पनि उपलब्ध हुँदैन र समय समयमा पैसाको पनि भुक्तानी गर्न समस्या छ।
चिनी मिलले तौलका आधारमा उखु बेच्नेलाई पूर्जा दिन्छ। त्यही पूर्जा सरकारी अनुदान पाउने माध्यम हो। तर अधिकांश उखु किसानसँग पूर्जा नै छैन। मिलहरूले किसानको सट्टा बिचौलिया मार्फत उखु किन्दै आएका छन् र पूर्जा बिचौलियाको हातमा छ। साथै सञ्चालनमा रहेका 12 मध्ये अधिकांश चिनी मिल भारतीय सीमा क्षेत्र नजिक छन्। भारतका सीमावर्ती गाउँमा पनि ठूलो क्षेत्रफलमा उखु खेती हुने र बिचौलियाहरूले त्यहाँबाट पनि उखु किनेर मिललाई दिने गरेकाले सरकारी अनुदान नेपाली किसानले पाउनुको साटो बिचौलियाको हातमा जाने जोखिम पनि उत्तिकै छ। सरकार भने उखु उत्पादकहरूले नै अनुदान पाउने दावी गर्छ। वास्तविक किसानले अनुदान पाए नपाएको अनुगमन गर्ने कृषि मन्त्रालयले जनाएको छ।
यसमा त निश्चित हुनु केले सकिन्छ भनेदेखि एउटा त त्यो जुन पैसा उपलब्ध गराउने हो, नेपाल सरकारले उपलब्ध गराएको रकम चिनी मिलहरूले सम्बन्धित किसानहरूको ब्याङ्क खाता मार्फत मात्रै त्यो रकम उपलब्ध गराउनुपर्छ र ब्याङ्क खाता मार्फत उपलब्ध गराउने हुँदाखेरि किसानकोमा पुग्यो कि पुगेन भनेर अनुगमन गर्न एउटा सजिलो आधार त्यो छ भने हामीले किसान चिनी मिलहरूलाई अर्को एउटा जिम्मेवारी के थपिदिएका छौँ भनेदेखि उखु उत्पादक किसान नै हो भन्ने पहिचान गरेर मात्रै दिनुहोला भन्ने पनि हामीले त्यो व्यवस्था पनि मिलाएका छौँ।
वास्तविक किसानले सरकारी अनुदान पाउने सुनिश्चितताका लागि सरकारले अनुगमन गरेर मात्र पुग्दैन। चिनी मिलले बिचौलियाको साटो किसानसँग सिधै उखु किन्ने व्यवस्था मिलाउनु पर्छ। कान्तिपुर समाचारका लागि दाङबाट भुवन पाण्डेका साथ क्यामेरामा हरिशरण तिमिल्सेना र सुमन पन्थ, काठमाडौँ।